नमो नारायण, हरे कृष्ण, राधे राधे। सिंह राशि हुनेहरूका लागि आजको विशेष भिडियो। तपाई सिंह राशिमा जन्मिनु भएको हो भने तपाईको लग्न सिंह हो, अर्को कुनै राशिमा तपाई जन्मिनु भएको छ तर तपाईको सिंह लग्न हो भने पनि यो भिडियो तपाईले अन्तसम्म हेर्न सुन्न अनुरोध छ। अथवा तपाईको खास मान्छेको राशि लग्न सिंह पर्छ भने पनि उहाँहरूका लागि टुच्च यो भिडियोको लिङ्क चाहिँ पठाइदिनु होला। सिंह राशिको सुख दुःख, मिलन बिछोड, शुभ अशुभ, परेशानी, पैसा, जागिर, व्यापार, व्यवसाय, विदेश यात्रा, हैन, शुभ राशि अशुभ राशि, शुभ अशुभ, हैन, सबै कुराहरू, हैन, गण नक्षत्र, इष्टदेव, कुन कर्मले सुख शान्ति दिन्छ, हैन, विवाह, रोग, आयु आदि सबै कुराहरू आजको अङ्कमा यो भिडियोमा म तपाईलाई सबै कुराहरूको जानकारी दिने कोसिस गर्नेछु। यदि तपाईको राशि सिंह हो भने यो भिडियोले अवश्य पनि तपाईलाई अगाडि बढ्नका लागि धेरै हिसाबले मद्दत गर्नेछ भन्ने मलाई विश्वास छ, हैन। तपाईले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नु सुन्नुहोला। सिंह राशि र सिंह लग्नका मानिसका लागि यो भिडियो शुभारम्भ गर्ने अनुमति चाहन्छु। जसको नाम मा, मी, मु, मे, टा, टी, टु, टे अक्षरबाट सुरु हुन्छ नि, उसको राशि सिंह हुन आउँछ। पहिलो कुरा त आफ्नो कसको राशि हो त, कस कसको राशि सिंह पर्छ त भन्ने सवालको उत्तर यो भयो। यदि तपाईको नाम पनि यी अक्षरहरूबाट सुरु हुन्छ भने तपाई निश्चिन्त सिंह राशिमा जन्मिनु भएको हो। सिंह राशिका राशि स्वामी सूर्यदेव हुन्। सिंह राशिले आफ्नो जीवनमा दुःख, कष्ट, बाधा, अडचनहरू नआउन् र यदि आइहाले भने पनि आफ्नो जीवनमा त्यस्ता दुःख कष्टहरू धेरै समय नटिकुन् भन्ने चाहनुहुन्छ भने भन्नका लागि, हैन, तपाईले मुगा, माणिक अथवा पुष्पराज रत्नको धारण गर्न सक्नुहुन्छ। तर त्यो जन्मकुण्डली परीक्षण गरेर मात्रै धारण गर्नुपर्ने हुन्छ। जन्मकुण्डलीमा भएको ग्रहको अवस्था अनुसार चाहिँ ज्योतिषीलाई देखाएर हेराएर मात्रै माणिक, हैन, मुगा र चाहिँ पुष्पराज मध्ये कुनै एक चाहिँ तपाईले धारण गर्न सक्नुहुन्छ। एकैचोटि सबै धारण गर्ने होइन। फेरि त्यत्तिकै राशि हुने बित्तिकै रत्न धारण चाहिँ गर्न हुँदैन, किनभने रत्नले हामीलाई शुभता पनि दिइरहेको हुन्छ भने अशुभ फलहरू पनि दिइरहेको हुन्छ। त्यो हिसाबले विचार गर्नुपर्ने हुन्छ। सिंह राशिलाई आइतबार, मङ्गलबार र बिहिबार एकदमै फाप्छ भने उत्तम बार चाहिँ आइतबार हो। मङ्गलबार र बिहिबार चाहिँ, हैन, सँगै शनिबार चाहिँ अशुभ अर्थात् घातक बार हो। आइतबार सबैभन्दा उत्तम। आइतबार, मङ्गलबार र बिहिबार चाहिँ ठिकै राम्रा बारहरू मानिए, हैन। अब यो सिंह राशि हुनेले चाहिँ शनिबार चाहिँ कुनै पनि शुभ कार्य, लामो दूरीको यात्राहरू चाहिँ नगर्नुहोला। तपाई सिंह राशिमा जन्मिनुभएका व्यक्तिले मकर राशिको मान्छेसँग भुलेर पनि बिर्सेर पनि सम्बन्ध नराख्नुहोला, हैन, विवाह नगर्नुहोला। मकर राशि सिंह राशिका लागि शत्रु राशि मानिन्छ, हैन। तर अब बिर्सेर पनि मकर राशिसँगको दिगो सम्बन्धको अपेक्षा चाहिँ नराख्दा हुन्छ। अब नक्षत्रको कुरा गर्ने भने चाहिँ सिंह राशिको नक्षत्रमा मा, मी, मु, मे अक्षरबाट नाम सुरु हुनेहरू सिंह राशि मघा नक्षत्र, राक्षस गण र अन्त्य नाडी हुन आउँछ। आफ्नो गण नाडी सबै थाहा पाइराख्नुहोस् है। मघा नक्षत्र, राक्षस गण र अन्त्य नाडी है। यो आफ्नो राशि मात्रै थाहा पाएर हुन्न कि आफ्नो नक्षत्र गण सबै कुरा थाहा पायो भने पनि हामीले धेरै किसिमका लाभहरू लिन सकिन्छ। जानिराखेको राम्रो हुन्छ कि। त्यसैगरी मो, टा, टी, टु अक्षरबाट नाम सुरु हुनेहरूको चाहिँ तिष्य नक्षत्र, सिंह राशिको तिष्य नक्षत्र, मनुष्यगण र मध्य नाडी हुन्छ। टी अक्षरबाट नाम सुरु हुनेहरू भने उत्तर फाल्गुनी नक्षत्र, मनुष्यगण र आद्य नाडी हुन्छ। यो सम्झिराख्नुहोला। तपाई सिंह राशिका जातकका लागि पूर्व दिशा शुभ हुन्छ भने स्थिर स्वभाव र क्षेत्रीय वर्णको राशि मानिन्छ यो राशि। यो राशिको जातकको विशाल छाती, चौडा चेहरा, गोलो अनुहार हुने गर्छ। आकारमा न धेरै मोटो न धेरै पातलो हुन्छन्। गेरु रङको कपडाप्रति विशेष रुचि रहन्छ यिनीहरूको, हैन। दृढ निश्चय, धार्मिक कृत्यमा आस्था राख्ने, अरूलाई सहयोग गर्ने बानी भएका, बहादुर र उदार हृदयले भरिएका हुन्छन् यिनीहरू। साहसी र पराक्रमी पनि हुन्छन् यिनीहरू। यो राशिका मान्छेहरू स्वभावमा भने केही उग्रता पनि हुन्छ, उग्र स्वभाव पनि हुन्छ भने उच्च व्यक्तित्व, शरीरमा अलि बढी रौँ भएका, हरेक समस्यासँग जुझ्न तयार रहने, रजोगुणी, केही अहङ्कारी पनि, अनि निडर बानी, तीक्ष्ण बुद्धि, भोगी, हैन, साधु सन्तको सेवा गर्ने, केही क्रोधी, योग व्यायाममा विशेष रुचि भएका हुन्छन् सिंह राशिका मानिसहरू। यो राशिका मान्छेहरूको वैवाहिक जीवन भने त्यति कष्टपरक हुँदैन। वैवाहिक जीवन सफल नै हुन्छ, हैन। रातो वस्तुमा चाँडो आँखा पर्ने यस राशिका मुख्य देवता अग्नि मानिन्छन्। यो राशि, हैन, पुरुष राशि भएको कारणले महिलासँग भन्दा पनि पुरुषसँगको सम्बन्ध राम्रो हुन्छ।
सिंह चाहिँ पशु चौपायाको स्वामी भएको कारणले यो राशिका व्यक्तिलाई चाहिँ पशु चौपायाबाट फाइदा लिन सकिन्छ। सुनको व्यापार पनि एकदम राम्रो हुन्छ यो राशि हुनेहरूलाई। अब यो राशिका जातकहरूलाई रोग चाहिँ कस्तो खालको रोग लाग्छ त बढी भन्दा शिर दर्द, टाउको दुख्ने समस्या चाहिँ भइराख्छ, ज्वरो आइराख्ने, टाउको दुखिराख्ने, शरीर दुख्ने, हैन, अलि बढी अरूको तुलनामा गर्मी बढी हुने, मन आत्तिने, शरीर पोल्ने खालका रोगहरूदेखि हृदयघात समेत यो राशिलाई हुन सक्छ, हैन। आत्मा बलियो हुने भएको कारणले यो राशिले चाहिँ अत्यन्त उज्जवल भविष्य हुन्छ यिनीहरूको भने बाबुसँगको सम्बन्ध एकदमै राम्रो हुन्छ। जीवनमा तपाईको सरल कामबाटै पनि ख्याति कमाउन सक्छन् यो राशिका व्यक्तिहरू। आँखाको रोग, दाँतको, घाँटीको, पेटको रोग जस्ता रोगले पनि यिनीहरूलाई दुःख दिन सक्छ। यो राशिलाई तितो स्वाद बढी मिठो लाग्छ। 5 फिट 1 इन्च भन्दा माथिको उचाइ भएका यो राशिका व्यक्तिलाई सरकारी जागिर सबैभन्दा उत्तम हुन्छ। पढाइ लेखाइको कुरा गर्दा गणित, ज्योतिष, विद्युत, इन्जिनियरिङ, आयुर्वेद, हैन, जस्ता तपाईको शुभ फलदायक मान्न सकिन्छ, हैन, यी क्षेत्रहरू विशेष गरी। अब यो राशिका इष्टदेव को हुन् त भन्दा सिंह राशिका इष्टदेवमा चाहिँ भगवान सूर्य, हैन, सूर्यदेव पनि तपाईका इष्टदेव हुनुहुन्छ। शङ्कर र तपाईको भूमि देवतालाई पनि तपाईले इष्टदेव मान्न सक्नुहुन्छ। यो राशिले कि शङ्कर भगवानलाई कि भूमि देवतालाई पनि तपाईले पूजा आराधना गरेको बहुत राम्रो हुन्छ। नियमित रूपमा सूर्यलाई जल चढाएको त झन् राम्रो भइहाल्छ, यो भनिराख्नुपर्ने कुरै भएन। राशि स्वामी स्वयं सूर्य ग्रहका राजा सूर्य भएको कारणले चाहिँ सूर्यनारायणको पूजा प्रार्थना आराधना त झन् राम्रो भइहाल्यो। ढुङ्गा, तामा, धातु, स्टिल, सिल्भर, खनिज, पत्थर, हैन, त्यसै गरी तपाईको पर्वत, हैन, ऊनी कपडा, सुन, हैन, औषधि, त्यत्तिकै मोती, काठको व्यापार, तपाईको मन्त्र, यस्ता वस्तुसँग जोडिएर गरेको कुनै व्यापार व्यवसायबाट पनि लाभ लिन सकिन्छ। यी चिजहरूमा कुनै न कुनै रूपले कनेक्ट भएर चाहिँ अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ। सिंह राशीको वैदेशिक यात्रा कस्तो हुन्छ त? धेरै मित्रहरूले सोध्ने प्रश्न, मेरो राशि सिंह हो, मलाई विदेश जान खोजेको कस्तो हुन्छ हेरिदिनुहोस् न भन्नुभएको हुन्छ। सकेसम्म त अर्काको देश जाँदै नजानुस्, अर्काको देश सकेसम्म जाँदै नजान सुझाव छ। आफ्नै देशमा खनी खोस्री गरेरै बसौँ, त्यही राम्रो हो। अब जानै पर्ने परिस्थितिमा सिंह राशिलाई विशेष गरी पूर्वी देशहरू, तपाईँ बसेको ठाउँदेखि विकसित पूर्वी देशहरू, पूर्वपट्टिका विकसित देशहरू फाप्छ, शुभ हुन्छ। जस्तो जापान जान सकियो, पूर्वी देशहरू तपाईँका लागि प्रगतिमय बन्न सक्छ। क्षेत्रीय वर्णका व्यक्तिसँगको सङ्गत तपाईँलाई राम्रो हुन्छ। सङ्गतका हिसाबले तुरुन्त निर्णय गर्न सक्ने क्षमता भएका यो राशिका व्यक्तिहरूको नातामा पिता तथा जेठो छोरा, हैन, जेठा मामा, जेठा दाजु लगायत जेठो पर्ने सम्पूर्ण नातासँगको सम्बन्ध राम्रो हुन्छ। सिंह राशिले विवाह पनि घरको जेठो छोरा अथवा जेठी छोरीसँग विवाह गरेको राम्रो हुने देखिन्छ। आगो र चोरको, अग्नि भए र चोर भए धेरै हुन्छ यो राशिलाई भने अल्प सन्तति भएका, हैन, तपाईको गहुँ, गुड, घिउ, तेल लगायत रसजन्य चिजहरू चाहिँ बढी रुचाउँछन् यिनीहरूले, हैन। शत्रुसँग नडराउने स्वभावका यो राशिका जातकले गर्न सक्ने थप पेसाहरू के के हुन सक्छन् त भन्दा लोकसेवाको जागिर, शराबको व्यापार, सुगन्धित वस्तुको व्यापार जस्ता कामबाट पनि राम्रै आय आम्दानी गर्न सकिने देखिन्छ। अब अर्को कुरा गरौँ, उमेरको 1 वर्षमा, हैन, प्रेत पिशाच बाधा, 5 वर्षमा अग्नि भए, 7 वर्षमा ज्वरो, 20 वर्षमा सर्प भए, 21 वर्षमा दुःखदायी क्षण आउन सक्ने देखिन्छ। त्यस्तै गरेर यो सिंह राशिलाई 28 वर्षमा कुनै अपवाद, हैन, 32 वर्षमा कष्ट, हैन, देखिन्छ। तपाई सिंह राशिका जातकले अर्को बिर्सन नहुने कुरा भनेको तिथिमा तृतीया, अष्टमी र त्रयोदशी तिथि चाहिँ अशुभ तिथि भएको कारणले यो तिथिमा कुनै पनि शुभ कार्य नगर्नुहोला। तपाईले बारका हिसाबले आइतबार नयाँ कामको थालनी गर्नु शुभ हुन्छ। मेष, कर्कट, धनु, मिथुन, कन्या र मीन राशिसँगको सम्बन्ध एकदम राम्रो रहन्छ तपाईलाई भने मित्रताका हिसाबले भने वृश्चिक, तुला र तपाईको कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मित्रताका हिसाबले भने वृश्चिक, तुला र कुम्भ राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। मकर राशिसँग त झन् शत्रु राशि भइहाल्यो, हुँदै हुँदैन।
यही हो कुरा। अब यो ग्रह गोचरको अवस्थाले बताएका कुराहरू मैले तपाईलाई बताएँ। समग्रमा तपाईको नितान्त व्यक्तिगत रूपमा चाहिँ तपाईको कुण्डली नहेरी चाहिँ भन्न सकिन्न, किनभने तपाईको कुण्डलीमा चाहिँ कुन ग्रह कहाँ बसेर कस्तो अवस्था क्रिएट भएको छ त्यो जान्नका लागि चाहिँ तपाईको नितान्त जन्म कुण्डली नै निकाल्नुपर्ने हुन्छ। तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान यी तीन कुराहरू, जस्तो 2050 साल वैशाख 10 गते राति 10 बजेर 5 मिनट जाँदा फलानु जिल्लामा भने जस्तो यसरी पुरा तपाईको जन्ममिति, जन्म समय र जन्मस्थान भयो भने त्यसका आधारमा कुण्डली तयार गरेर हैन ग्रहको स्थिति अवस्थिति हेरेर सबै कुराहरू निकाल्न सकिन्छ, जुन कुरा तपाईलाई पनि थाहा छ हैन। यदि तपाई आफ्नो जन्म कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। लौ त प्रिय महोदय, आजलाई यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।